जेठाजु हो, ल शिर झुकाउन पर्छ भनेर आफूले बेरेको टावल निकाल टाउका तल त पुरै खुल्ला हो कि नै?
हो कि हो, जेठाजुलाई त अब यसो केही पकाइराखेको छ भने तातो कराई पनि टाउका हालिदिनु पर्छ।
अनि के छ तपाईँको त बोयफ्रेन्ड सफ्रेन्ड छ भन्नु सुन्छु है।
निकाल्नु न।
निकाल्नु मतलब? ए, म त्यस्तो मान्छे होइन, म त्यस्तो मान्छे के निकाल्ने, म त्यस्तो मान्छे होइन, प्लिज यार।
बोयफ्रेन्ड के?
ए बोयफ्रेन्ड म त।
हाई बाबुजी।
Triple last game. अनि कहिले काहीँ यसो पोखरातिर पनि आयो हुन्थ्यो।
हजुर?
पोखरातिर पनि आयो भने कहिले काहीँ।
चिनेकै छैन।
पोखराको बजार होइन ठमेलमा घुमौला, औला मात्र होइन नि मैच्याङ गालैमा चुमौला भन्ने गीत छ के।
Thank you हन्जी।
मलाई यो साह्रै मनपर्छ मलाई।
तपाईँलाई चाहिँ यो गीत कसले सिकायो? एकचोटि बजाइदिनुहोस् त, सुनौँ हामीले।
जमाना गीत हो। अनि के भनौँ सोनिका, हाँसिरहेको एक्लो जिन्दगी कति काट्नुहुन्छ, बिहा गर्नुहोस् हो सिर्जनाजी।
खै कसैले रुचाउन मलाई झ्याउ टेन्सन भइसक्यो।
चारजना केटा लाइनमा लाइन्छ म तपाईँलाई, चारजना केटा।
जम्मा चारजना? छि झ्याउ लाग्दो।
कस्तो थियो भने?
चारजना त कहाँ पुग्छ?
कहाँ पुग्छ रे?
होइन, भगवान, चारजना मैले रोज्नु पर्छ भनेको के पुग्दैन।
चारजनाले कहाँ पुग्छ रे?
चारजनाले त कहाँ हुन्छ त भनेको के, अब मैले हेर्नु पर्यो, मलाई मन पर्नु पर्यो, अनि त्यस पछाडि चुज गरेर पो बिहे गर्ने हो त भन्न खोजेको कि पुग्दैन भन्ने। हजुर त एकैचोटि तर्सेर उछुटेर उता ढोकातिर पुग्नु भयो त।
चारजना बोयफ्रेन्ड म तपाईँ चाह्यो भने भर्खर चारजना केटा लाइन लाइन्छु, नाम लिम?
ल।
एउटा कलौटे, अर्को शिव पाण्डे, अर्को युवराज सफल, अर्को बद्री मिष्ट।
ल ठिक छ, एउटा म भन्दै भए पनि चित्त बुझ्थ्यो कि यो सोल्टीले है। कस्तो मान्छे।
ल पाँचौँ नम्बरमा म, पाँचौँ नम्बरमा म।
त्यस्तो नम्बरमा बस्न मन लाग्छ तपाईँलाई?
किन मलाई पहिलो प्राथमिकता किन दिनुहुन्छ तपाईँले? पहिलो प्राथमिकता नै म के उहाँहरू भनेको चारजना म जसको नामले उहाँ सेलिब्रेटी नेपालको एउटा ब्रान्ड, छजना एउटा ब्रान्डेड बोका।
छि, I don't like branded हो त्यो। म त
किन? He's handsome.
मन पर्दैन मलाई त।
डायमन्डले बनाएको मूर्ति पनि ऊभन्दा ह्यान्डसम हुन्न क्या? तपाईँ के सोचेको तपाईँले?
यति राम्रो सोल्टी मेरो छेउमा हुनुहुन्छ अनि अरूको नाम लिने हो त? कस्तो होला सोल्टी?
हामी त चाँडै बिहा भइसक्यो हजुर, के अन्त नि?
अलिक वर्ष त कुर्नुपर्छ नि, कति छिटो बिहे गर्नुभएको त? हेर्दा त भर्खर 18-19 वर्षको जस्तो देख्छ सोल्टीलाई।
अनि दुई दिनपछि हेर दारी फुल्छ सिधै, अनि बल्ल खान्छ। आफू जिन्दगीमा पहिला नआउने।
म जन्मेकै थिइनँ के त्यतिखेर, अलिक कुर्नु पर्दैन भन्नुभएको थिएन र?
एक्कासी आकाशले खोल्नु क्या हो? एक्कासी आकाशले खोल्नु झर्नु क्या तपाईँ?
अनि त त्यस्तै भएछ के, एक गडाङ गुडुङ भएछ, फतलक्कै खसेछ तल।
हट, भोलि फत्लाइ उनीहरूलाई।
ठिक छ, खुसी लाग्यो। Nice to meet you.
मलाई नि खुसी लाग्छ हो सोल्टीसँग कुरा गर्न पाउँदा।
म पनि एकदमै आफूले आफूलाई एकदमै गर्ववती फिल गर्छु।
तपाईँलाई त्यस्तो फिल हुन्छ?
फिल मतलब?
अघि हजुर भन्नुभएको थियो त।
गर्भवती। ल म जान्छु, ल पछि बोल्दै गरौँ ल।
ओके सोल्टी, हस् हुन्छ।
Thank you, bye bye, thank you so much.
Bye bye, thank you.
के हो च्वाक च्वाक केटी मान्छे पछि लाग्छ मेरो, के हो केटा हो, के हो माया, रूपै राम्रो छ क्या मेरो, कसो हो, के देखेर हो? रूपै मोहनी नारायण रूपै मोहनी। गाइस भोट बोल आज बङ्गालीहरूसँग खेल्नु, बङ्गाली गाइस आज बङ्गालीहरूसँग खेल्न गाइस ल, बङ्गालीसँग भोटिने बोला, भोटिने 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 केटा खै भोटिने खै च्यावलीसँग झुक्केर जोडिदिनु पर्छ क्या माका। खै कि गाइस भोटिने बोला त गाइस भोटिने आज बङ्गालीसँग हान्नुपर्छ। ढुकुर देखेर के भन्छ छि, आज बङ्गालीसँग खेलियो। रूपै मोहनी नारायण रूपै मोहनी करके आँखा लड्के जोबन। खै त नि गाइस भोटिने हाब्रे आज ओठे आइके रहेछ ओठे होइन हाब्रे डन टिना क्या करे तू तेरी भैंस क्या था भाइ। खै त नि भोटिने गाइस। साथीहरू मेरो पहिलो भिडियो गरेर छु, मेरो पहिलो भिडियो गरेर रिपोस्ट हाल्नु त, रिपोस्ट ल गाइस ल। है मेरा मित्रहरू खै त नि यार गाइस यार छ नि त भोटिने गाइस। ओ मा औडा साइडको हान्दैन।